गरौँ हाम्रा प्यारा कृष्णजीको भजन गरौँ। भजन गरौँ भजन गरौँ भजन गरौँ भजन गरौँ हाम्रा प्यारा कृष्णजीको भजन गरौँ, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ, भजन गरौँ भजन गरौँ भजन गरौँ भजन गरौँ हाम्रा प्यारा कृष्णजीको भजन गरौँ। हो गर्भमा नै भजन गर्ने बाचा बन्धन थियो, जन्मेपछि यो मायाले सबै भुलाइदियो। होस गरी सधैँभरि भजन गरौँ, भजन गरौँ, भजन गरौँ, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ, हाम्रा प्यारा कृष्णजीको भजन गरौँ। बोलिए कृष्ण कन्हैयालाल की।
मध्याह्न अगाडि यहाँ शुकदेवजीले राजा परीक्षितलाई भन्नुभयो, यी दैत्यकुलमा उत्पन्न भएका वृत्रासुर जसले युद्ध भूमिमा परब्रह्म परमात्माको चिन्तन गर्नुभयो, परीक्षितको जिज्ञासा रह्यो, रजस्तमः स्वभावस्य ब्रह्मण वृत्रस्य पाप्मनः नारायणे भगवती कथमासीत् दृढामतिः। हे शुकदेवजी गुरुजी, यी वृत्रासुर त दैत्यकुलमा उत्पन्न भएका हुन्। प्राय गरेर दैत्यहरू तमोगुणी हुन्छन्, रिसाहा प्रवृत्तिका हुन्छन्। सज्जनहरू सत्वगुणी हुन्छन्। सत्वगुणले युक्त भएको व्यक्ति कहिले पनि रिसाउँदैन, ऊ नरम भएर बोल्छ, उसँग त्यस्ता लक्षणहरू हुन्छन्। तर तमोगुणी अर्थात् दानवीय शक्ति, दानवीय बुद्धि जोसँग हुन्छ, उसले मिठो भाषा पनि कहिले बोल्दैन, ऊ सदा सर्वदा रिसको आवेगमा हुन्छ, तमोगुणी हुन्छ। तरै वृत्रासुर जो आज युद्ध गर्न इन्द्रसँग गए मैदानमा, तर परमात्माको चिन्तन गरे भने यसरी कसरी सम्भव भयो? जो तमोगुण प्रधान राक्षस कुलमा उत्पन्न भएर परमात्माको चिन्तन गरे, यिनी को थिए पूर्वजन्ममा? शुकदेवजीले भन्नुभयो, हे राजन परीक्षित, आसीत राजा सार्वभौमा सुरसेनेषु वै नृप चित्रकेतुरिति ख्यातो यस्यासीत् कामधुङ्मही। यी वृत्रासुर पूर्वजन्ममा चित्रकेतु नाम गरेका राजा थिए। यिनका राज्यमा सबै कुराहरू थियो, केही कुराको कमी थिएन। यिनले 10,000 रानीसँग विवाह गरेका थिए चित्रकेतु राजाले। तर विडम्बना एउटा थियो, 10,000 रानीसँग विवाह गर्दा पनि एउटा पनि सन्तान थिएन। हेर्नुहोस् है सज्जन, एक दिन यिनका राज्यमा अङ्गिरा नाम गरेका ऋषि घुम्दै घुम्दै आइपुग्नुभयो। यी अङ्गिरा ऋषि जब चित्रकेतुका दरबारमा आउनुभयो, चित्रकेतुले अङ्गिरा ऋषिलाई स्वागत सम्मान गर्नुभयो। भव्यतम सम्मान गरिसके पश्चात अङ्गिरा ऋषिले चित्रकेतुलाई सोध्नुभयो, चित्रकेतु राजन, आज तपाईँका दरबारमा सबै कुरा परिपूर्णतम छ, कुनै कुराको कमी त छैन होला नि? जब अङ्गिराले यो प्रश्न गर्नुभयो, चित्रकेतुले भने, हे महाराज, हे अङ्गिरा ऋषि, आज हजुरहरूको कृपाले गर्दा मेरो राज्यमा कुनै कुरा कमी छैन, तर एउटा कमी छ, त्यो हो सन्तान। मलाई सन्तान सुख भएको छैन। 10,000 रानी हुँदा पनि एउटी रानीबाट एउटा पनि सन्तानको मैले मुख हेर्न पाएको छुइनँ। यी चित्रकेतुले ती अङ्गिरा नामक ऋषिसँग भने, हे ऋषिश्वर, आज हजुरको पादार्पण मेरो महलमा भएको छ। मेरो महल धन्य भो, जसको घरमा ब्राह्मणको चरण परेको छ, जसको घरमा कहिलेकाहीँ अग्निमा स्वाहा स्वाहा गरेर हवन गरिन्छ, जुन घरमा शङ्ख घण्टा बज्छ, जुन घरमा वृद्ध वृद्धाको सेवा हुन्छ, जुन घरमा महिलाहरूलाई सम्मान गरिन्छ, देवीको जस्तो व्यवहार गरिन्छ, जुन घरमा सज्जनहरू कहिलेकाहीँ आउने गर्छन्, जुन घरमा अतिथिको सेवा हुन्छ भने त्यो घर घर हुँदैन, त्यो त साक्षात मन्दिर हुन्छ, त्यसलाई घर भनिँदैन, त्यो त साक्षात देवता बस्ने दरबार हो। तर जुन घरमा यी आदि कुराहरू हुँदैनन् नि, श्मशान तुल्याणि गृहाणि तानि, ती त मसान घाट समान हुन्, केवल आफ्ना लागि मात्रै बनाएको छ। जुन घरमा कहिलेकाहीँ स्वाहा स्वदाहरू शब्दहरू गुन्जिँदैन, जहाँ हवन हुँदैन, जहाँ वेदपाठ हुँदैन, जहाँ ब्राह्मणहरू आएर बस्दैनन्, त्यस्तो घर एउटा पर्णकुटी किन नहोस्, तर जहाँ यसरी सम्मानित कर्महरू हुने गर्छन्, वेदोक्त कर्महरू हुने गर्छन्। आज यहाँ अङ्गिरा ऋषिसँग चित्रकेतुले भन्नुभयो, हजुर मेरो दरबारमा आएर यो दरबारलाई धन्य बनाइदिनु भयो, तसर्थ आज मेरा सन्तान छैनन्। हे ऋषिश्वर, हजुर त धेरै ज्ञानी हुनुहुन्छ, धेरै तपस्वी हुनुहुन्छ, तसर्थ एउटा सन्तान हुने उपाय मलाई बताइदिनु होला। जब चित्रकेतुले अङ्गिरा नाम गरेका ऋषिसँग यो सन्तान प्राप्ति हुने इच्छा व्यक्त गर्नुभयो सज्जन, यी अङ्गिरा ऋषिले चित्रकेतुको शिरदेखि पाउसम्म सबै रेखावलीहरू हेर्नुभयो। हस्तरेखा विज्ञ हुनुहुन्थ्यो अङ्गिरा नामक ऋषि। सबै शिरदेखि पाउसम्म हेरेर भन्नुभयो, हेर चित्रकेतु, तिम्रा 10,000 रानी छन्, सन्तान भएन भन्छौ नि, तिमीलाई सन्तान हुने कुनै पनि त्यस्तो म देख्दिनँ भविष्य। यी चित्रकेतुले यसो भन्नासाथ ढिट गरे, त्यसरी हुँदैन महाराज। हे ऋषिश्वर, कुन उपायद्वारा सन्तान हुन्छ त्यो उपाय मलाई बताइदिनुहोस्। जब यिनले यसरी ढिट गरे, यहाँ यी चित्रकेतुलाई अङ्गिरा ऋषिले के भन्नुभयो भने, हर्ष शोक प्रदस्तुभ्य मिति ब्रह्मसुतो ययो सापि तद प्रासना देव चित्रकेतुरधारय। अङ्गिरा ऋषिले भन्नुभयो, हे चित्रकेतु, तिमीलाई म एउटा सन्तान हुने उपाय त बताइदिउँला, तर त्यो सन्तानले हर्ष र शोक दुवै एकैचोटि प्राप्त हुन्छ। हर्ष र शोक, हर्ष र शोक एकैचोटि भयो भने अवस्था के होला सज्जन, विचार गर्नुहोस् त। अङ्गिरा ऋषिले एउटा थालीमा पायस बनाउन लाउनुभयो अनि अग्नि संस्कार गरेर अग्निमा हवन गर्नुभयो। हवनबाट बचेको जुन हवनीय पदार्थ थियो त्यो चित्रकेतुकी पत्नीहरूमध्ये जेठी रानीको नाम थियो कृतद्युति। यी कृतद्युति नाम गरेकी देवीलाई त्यो पायस मन्त्रोच्चारण गरेर भोजन गर्न लगाउनुभयो अनि ऋषि त्यहाँबाट बाटा लाग्नुभयो।
आज चित्रकेतुकी जेठी रानी कृतद्युति गर्भवती भइन्। यिनका घरमा सन्तान जन्मियो चित्रकेतु राजाका दरबारमा। राजा साह्रै खुसी भए, रानी पनि खुसी भइन्। आज नगरका ग्रामका सबै नरनारीहरू अत्यन्तै खुसी भए। ओहो हेर, चित्रकेतु राजाका दरबारमा कुनै कुराको कमी थिएन, कमी थियो एउटा सन्तानको, तर भगवानको कृपाले त्यो सन्तान पनि प्राप्त भयो। चित्रकेतु राजाले वेदज्ञ गुरुहरूलाई बोलाउनु भयो, दान दक्षिणा गर्नुभयो, सुनदान, गाईदान, भूमिदान गर्नुभयो, वस्त्रदान गर्नुभयो, सबै खुसियालीमा छन्। आज सबै खुसी हुँदै थिए, तर विडम्बनाको कुरा, यी कृतद्युति जेठी रानी अरू रानीहरूलाई साह्रै ठुलो ईर्ष्या भयो सज्जन। यी देवीहरूले ती जेठी रानीबाट राजाको छोरो जन्मिएको सहन गर्न सकेनन्। सौताहरूले यिनीहरूले एउटा मिटिङ गरे अनि भने, अब हामीलाई राजाले हिजोसम्म जुन माया ममता दिन्थे अबदेखि दिँदैनन्। आजदेखि उता त हामीले तिनै कृतद्युतिका बच्चाको सेवा, कृतद्युतिको सेवा, तिनै नानीका वस्त्रहरू धुनुपर्छ। अब त हामी दासी हुन्छौँ, अब हामीलाई राजाले कहाँ माया गर्छन्। त्यसो हुनाले यस्तो अवस्था आउनु दिनुभन्दा अगाडि एउटा उपाय गरौँ। के उपाय? यो बच्चालाई सकिदिउँ। यी अरू देवीहरूले यस्तो कठोर निर्णय गरे सज्जन। आज कृतद्युति जो चित्रकेतु राजाकी जेठी रानी थिइन्, यिनको नानीको सेवा गर्ने एकजना धाई आमा थिइन् दरबारमा। यी कृतद्युतिले बिहानै उठिन्, आफ्नो नानीलाई नुहाई धुवाई गरिन्, काजलको टीका लगाइदिन्, स्तनपान गराइन् अनि लगेर कोकरीमा सुताइदिन्। धाई आमालाई भनिन्, देवी, बच्चालाई मैले खुवाई पियाई गरेर कोकरीमा सुताएकी छु, उठ्छ कि रुन्छ कि हेर्दै गर्नु है भनेर ती धाई आमालाई यो कुरा भनिन्। अब कृतद्युति विश्राममा थिइन्, धेरै समय भयो, बालक निदाइरहेको थियो। आज चित्रकेतुकी ती अन्य पत्नीहरूले निदाइरहेको अवस्थामा त्यो अचेत बालक, त्यो बालकको मुखमा एउटा सिसीमा विष भरेर लगे। जबरजस्त मुख खोलेर यिनीहरूले विष पान गराइदिए सज्जन। जुन विषको त्यो असह्य पीडालाई सहन गर्न नसकेर बालकको निधन भयो सज्जन। गरम ददो कुमाराय दुर्मर्षा नृपतिं प्रति कृतद्योति अजानन्ते सपत्नी नामगम्मः। ती आफ्नी सौतेनी आमाहरूको यो कुकर्मलाई थाहा थिएन कृतद्युतिलाई। के गर्लान् सौताहरूले? अचेत अवस्थामा सुतिरहेको एउटा सानो बालक जसलाई केही कुरा थाहा छैन, त्यसरी सुतिरहेको अवस्थामा यी देवीहरूले लगेर जबरजस्त विष पान गराइदिए। जुन विषको पीडालाई सहन गर्न नसकेर बालकले प्राण त्याग गर्यो सज्जन। समय बित्यो। कृतद्युतिले धाई आमालाई बोलाएर भनिन्, देवी, धेरै बेर पो बच्चा सुताएको, आज आवाज गर्दैन, उठ्दैन, जाऊ गएर हेर। जब कृतद्युतिको यो कुरा सुनेर धाई आमा जहाँ बच्चा सुताएको थियो त्यो ठाउँमा आइपुग्नुभयो। आएर हेर्दा त दृष्ट्वा चोत्तार लोचनम, बच्चा अघि मरिसकेको छ। यी देवीको धैर्यता रहेन, मरे नि प्रभो भनिन्, छातीमा हात पिटेर डङ्ग्रङ्ग भुइँमा लडिन्। आज यिनको यो आवाजलाई सुनेर कृतद्युति पनि हतार हतार आइन्। आएर हेर्दा धाई आमा अचेत अवस्थामा पृथ्वीमा लडेकी छन्। त्यसै गरेर कोकरीमा यसो नजर लगाउँदा बालक अघि कतिखेर मृत्यु भयो। यिनको पनि आज धैर्यको सीमा रहेन सज्जन। आँखाभरि आँसु पारिन्, केशको चुल्ठो खुस्कियो, सम्पूर्ण शरीरमा लगाएका अङ्गरागहरू आँसुको कारणले गर्दा सबै बिग्रिन थाल्यो। यी पनि डाको छोडेर रुन लागिन्। मानौ एकान्त जङ्गलमा जसरी एउटा कुररी पक्षी आफ्ना साना साना बचेराहरूलाई जसरी अन्य जीव जन्तुले खाइदिन्छ, आएर आफ्ना ती बच्चाका वरिपरि चिच्याइरहेकी हुन्छन्। भर्खर ब्याएकी गाई सानो बाछो गोठमा छोडेर चर्न जान्छन्, ती आफ्नी आमा कतिखेर आउलिन् र स्तनपान गरौँ भनेर आमा आमा भनेर आवाज लगाउँछन्। एउटा सानो बाछो। आज यिनी मूर्छित भएकी छिन्, रुँदैछन्, करुण क्रन्दन गर्दैछन्। चित्रकेतु राजाले आफ्नी पत्नी रोएको आवाज जब सुन्नुभयो सज्जन, आएर हेर्दा आफ्नो बालक पनि मृतावस्थामा छ। त्यसै गरेर आफ्नी पत्नी पनि रुँदैछन् अनि धाई आमा पनि अचेत अवस्थामा छिन्। आज चित्रकेतु यिनको पनि धैर्यता रहेन, यी पनि बसेर डाको छोडेर रुन लाग्नुभयो। सबै शोक रोगमा दरबार आज शोकमा परिणत भयो सज्जन, सबैजना रोइरहेका छन्। आज सबै छक्क परे नगरवासी ग्रामवासी, जो नि चित्रकेतुकी अन्य देवीहरूले विषपान गराएका थिए, यिनी पनि नाटकीय ढङ्गले आएर कृतद्युतिका अगाडि पछाडि बसेर रुन थाले। साँच्चैको रोदन र देखावटी रोदनमा फरक पर्छ सज्जन। साँच्चै निदाएको र नाटकीय ढङ्गले निदाएको व्यक्तिमा पनि फरक पर्छ। जो साँच्चै निदाएको हुन्छ उसलाई बिउजाउन मुस्किल हुन्छ, त्यो सहजै बिउजिन्छ। तर नाटकीय ढङ्गले निदाएको व्यक्ति बिउजाउन गाह्रो हुन्छ। आज यी कृतद्युतिका अन्य सौताहरू दायाँ बायाँ भागमा बसेका छन्, नाटकीय ढङ्गले रोइरहेका छन्। यस्तो अवस्थामा सबै ग्रामवासी नगरवासी नरनारीहरू शोकमा डुबेका छन्। आज यी कृतद्युतिले मरेको बच्चा काखमा लिएकी छिन् अनि त्यो मरेको बच्चालाई सुमसुम्याउँछिन् र विधातालाई गाली गर्छिन्। अहो विधातस्त्वमतीव बालिशो यस्त्वात्मसृष्ट्या प्रतिरूपमीहसे परेनु जीवात्म परस्य या स्मृतिर्विपरेययश्चे त्वमसि ध्रुवः परः। ए विधाता, तैँले यो के गरेको हँ? आज यति एउटा सानो बालक जसले केही पनि गरेको थिएन, केही पनि बिगारेको थिएन, आज मेरो काखबाट चुडेर कसरी लगिस्? बरु मलाई मारेको भए हुन्थ्यो नि। तेरो कर्म देख्दा पनि हे विधाता एउटा मूर्खले गरे जस्तो लाग्छ। जसरी ती बालकहरू खेल्न जान्छन्, खेल्न जाँदा अनेक प्रकारका सामग्रीहरू जुटाउँछन्, दिउँसोभरि खेल्छन्, बेलुका घर जाने बेलामा ती सबै सामग्रीहरू भत्काएर बिगारेर हिँड्छन्। आज तेरो खेल पनि म त्यस्तै देख्दैछु। तैँले यो अबोध बालकलाई के सजाय दिएको बाबु? हे विधाता, यी चित्रकेतु की पत्नी कृतद्युति त्यो विधातालाई गाली गर्दै भन्छन्, तेरो लीला उल्टो छ। आज कसैले जन्मदै मृत्युवरण गर्नुपर्ने, कोही सयौं वर्ष पुगेर पनि अनेक दुःख कष्टमा बाँचिरहनु पर्ने, यो तेरो विडम्बना लीला कस्तो आश्चर्यको। बरु मलाई मारेको भए हुन्थ्यो, तर यो बालकलाई किन मबाट चोडेर लगिस्? विधातातिर फर्किएर गाली गरिन्। फेरि मन थामिँदैन, भक्कानो फुटेर आउँछ यी कृतद्युतिको। बालकलाई काखमा राखेकी छन्, शिर सुमसुम्याउँदै भन्छन्, उत्तिष्ठ तात तैमे शिशवो वयस्या स्त्वामाह्वयन्ति नृपनन्दन संविहरतो सुप्तश्चिरं यसनया च भवान् परितो भुङ्क्षस्तनं पिब शुचो हरण स्वकानां। बालक बाबु उठ न उठ, धेरै बेर भयो तिमी सुतेको, तिमीलाई भोक लागेन, प्यास लागेन? हेर तिम्रा साथीहरू गेटमा आइसके खेल्नका लागि, तिमीलाई बोलाउँदैछन् बाबु, तिम्रा लागि म यति करुण क्रन्दन गरेर रुँदैछु, एकचोटि पुलुक्क आँखा त हेरिदेऊ बाबु, किन यसरी हामीलाई बिर्सिँदैछौ तिमी? उठ बाबु उठ, हामी भित्र रहेको यो शोकलाई दूर गर। आज सज्जन यी कृतद्युति मरेको बालकलाई उठाउने कोसिस गर्छिन्, तर संसारको विडम्बना हो, जसले जसको प्राण निक्लिएर गयो, हजार वर्षसम्म एकै ठाउँमा बसेर आँसुको दहमा नुहाउँदा पनि त्यो उठ्दैन। संसारको विडम्बना हो, यहाँ जन्म लिएर आए पछाडि अवश्यमेव एक दिन मृत्यु वरण गर्नुपर्छ।
वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णान् अन्यानि संयाति नवानि देहि। यो शरीर भनेको कस्तो हो? जसरी तपाईँ हामीले शरीरमा वस्त्र लगाएका छौँ, कपडा लगाएका छौँ, त्यो कपडा आज नयाँ छ, भोलि पुरानो हुन्छ। त्यो पुरानो कपडालाई त्यागेर फेरि बजार गएर अर्को नयाँ ल्याएर हामी लाउँछौँ, त्यो नयाँ फेरि एक दिन पुरानो बन्छ। हो, शरीर पनि त्यस्तै हो सज्जन। शरीरका 84 लाख योनिमा घुम्दै जाँदा कहिले मानव भइयो होला, कहिले पशु भइयो होला, कहिले पंक्षी भइयो होला। र यो नाशवान शरीर जसरी शरीरमा लगाएको वस्त्र नयाँ र पुरानो हुन्छ, त्यस्तै नै यो हाम्रो शरीर पनि त्यही हो। तर त्यो शरीरभित्र रहेको जुन आत्मा छ त्यो अमर आत्मा हो। आत्मा कहिल्यै मर्दैन। आत्मालाई न त अग्निले जलाउँछ, न हावाले सुकाउँछ, न पानीले भिजाउँछ, न त शस्त्र अस्त्रद्वारा नि आत्मालाई टुक्रा टुक्रा गर्न सकिन्छ। अभेद्य हुन्छ आत्मा। नैनं छिन्दन्ति शस्त्राणि नैनं दहति पावक न चैनं क्लेदयन्त्यापो न शोषयति मारुतः। हावाले पनि आत्मालाई सुकाउँदैन। तर शरीरको धर्म भनेको यो जन्मिन्छ, बडो हुन्छ र मृत्यु भावलाई प्राप्त गर्छ। कसैको निधन हुँदा कैयौँ महिनासम्म जति रोए पनि कसैले फर्केर आउँदैन सज्जन। यो संसारकै नियमै यही हो, जन्मिएको मृत्यु हुनका लागि। तर हामी जब दुःख कष्ट आइपर्छ, अरूलाई उपदेश दिन सजिलो हुन्छ, तर आफूभित्र त्यो घटना घट्यो भने आफूले आफूलाई सम्झाउन निकै मुस्किल पर्छ सज्जन। आज यहाँ कृतद्युति चित्रकेतु राजा आफ्ना मरेका पुत्रका अगाडि करुण क्रन्दन विलाप गरिरहेका थिए। सोही समयमा नारद र अङ्गिरा ऋषि पुनश्च राजाका दरबारमा आइपुग्नुभयो। आएर यसो हेर्दा सबै त्यो राज परिवार शोकको घडीमा छ, सबै रोइरहेका छन्। यस्तो अवस्थामा जब चित्रकेतुले आफ्ना अगाडि नारद र अङ्गिरा ऋषिलाई देख्नुभयो, तपाईँहरू को हुनुहुन्छ हे ऋषिश्वर, मलाई बताइदिनु होला। अङ्गिरा ऋषिले भन्नुभयो, यी नारदजी हुन्, म हजुरलाई अघि पुत्र प्रदान गर्ने अङ्गिरा नामक ऋषि हुँ। अङ्गिरा ऋषिले सम्झाउनु भयो, नारदले सम्झाउनु भयो, हेर चित्रकेतु, यसरी रुनु हुँदैन, यो संसारको नियमै यही हो, यहाँ आएपछि जानुपर्छ। यही संसारलाई नै वास्तविक मानेर जो रहन्छ नि ऊ दुःखी हुन्छ। तसर्थ यो कुरा शाश्वत रूपमा बुझ्नुपर्छ। तसर्थ तिमी हेर, यो सन्तानका लागि नरौ बाबु। नारदले धेरै बेर सम्झाउनु भयो, मानेनन् चित्रकेतु। आज मरेका पुत्रप्रति लक्षित भएर नारदजीले हातमा जल दिनुभयो, जल अभिमन्त्रण गर्नुभयो अनि मरेको बालकमा प्रक्षेपण गरिदिनुभयो। आज ती नारदजीको जलको स्पर्श प्राप्त गरिसके पश्चात राजाको मरेको बालक पुनर्जीवित भयो सज्जन। अनि नारदले भन्नुभयो, हेर बाबु, तिम्रा लागि तिम्रा आमा बुबा सबैजना रोइरहेका छन्, यिनीहरूको मनलाई शान्त गर। जब नारदले यो कुरा भन्नुभयो, त्यो सानो बालक जुरुक्क उठेर के भन्न थाल्यो भने, कस्मिन् जन्म मयि मह्यं मातरो पितरो भवन् कर्मभिर्भ्राम्यमाणस्य देवतिर्यङ्ग्रियोनिशो। हेर्नुहोस्, हजुरहरू मेरो कुन जन्मको आमा बुवा हो मलाई थाहा छैन भन्यो त्यो बालकले। हेर्नुहोस् है सज्जन, घरमा छोराछोरी जन्मिए, राति निद्रा दिन भोक नभनिकन छोराछोरीलाई हुर्काइयो, बढाइयो, शिक्षित दीक्षित बनाइयो, अनि आफू बुढो हुँदै गइयो, छोराछोरीहरू पावरमा पुगे। त्यतिखेर ती छोराछोरीले बाबा आमालाई चिन्न छोडे भने कस्तो अवस्था होला बाबा आमाको। आज यी चित्रकेतु कृतद्युति यावत सबैजना त्यही बालकका लागि मरिहत्ते गरेर रुइरहेका थिए। तर यो बालक जुरुक्क उठेर तपाईँहरू को हुनुहुन्छ म त चिन्दिनँ भन्दा छक्क पर्नुभयो। त्यो सानो बालकले के भन्छ, हेर्नुहोस् चित्रकेतु कृतद्युति, यो संसारमा जन्म लिएर आउने नियम भनेको कस्तो हो भने, जसरी एउटा नदीमा बाढी आउँछ, पहाडबाट नदी निक्लिन्छन्, त्यतिखेर त्यो बाढी आएका बेलामा त्यो नदीमा अनेकौं रुखहरू पस्छन्। कुनै रुखको हाँगा अथवा काठको टुक्रा बग्दै जाँदा त्यसले निकै लामो यात्रा तय गर्छ। तर कोही कोही ती काठहरू मुढाहरू नजिकै साइड लाग्छन्, उनीहरू किनारा लाग्छन्। हो, जीवात्माको गति पनि यही नै हो संसारमा। कोही लामो आयु लिएर आएको हुन्छ, कोही छोटो आयु लिएर आएको हुन्छ। कसको कति समय छ त्यति नै उसले यस संसारमा जीवन निर्वाह गर्नुपर्दछ। कसैले पैसा तिरेर, कसैले मैले धेरै पढेको छु भनेर त्यो काल मान्नेवाला छैन। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उदिनी मिठो र मसिनो रोदेर छान्दैन त्यो, आयो टप्प टिपो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। उसले जसलाई लान आँटेको छ असङ्ख्य सैनिकका बीचबाट पनि लान्छ। जतिसुकै धन सम्पत्ति भए पनि, जतिसुकै स्वरूप राम्रो भए पनि, जतिसुकै विद्या पढे पनि जसलाई लानु छ उसले उसैलाई लिएर जान्छ। त्यही भएर सज्जन, कालस्य कुटिला गति, कालको गति टेढो हुन्छ। काल कहिले पनि सिधा हिँड्दैन सज्जन। तपाईँ हामी विचार गरौँ त, कालले कहिले पनि कसैलाई छोडेको छ, कसैलाई छोडेको छैन। समान व्यवहार छ, तर कसैको जन्मदै मृत्यु, कसैको 6 महिनामा, कसैको 20 वर्षमा, कसैको 50 वर्षमा, समय ठेगान हुँदैन सज्जन। आज यो बालकले आफ्ना मातापितालाई सम्झाउँदै भन्यो, हे मातापिता, तपाईँहरू मेरा लागि यो मेरो छोरो हो, यसले पछि मलाई सुख आनन्द दिएला भनेर मेरा भर नपर्नुहोस् है। को कतिखेर यहाँबाट बाटा लाग्ने हो थाहा छैन, तसर्थ व्यर्थमा शोक नगर्नुहोस्, परमात्माको चिन्तन गर्नुहोस् भनेर त्यो मृत बालक बिउजेर जब चित्रकेतु र कृतद्युतिलाई सम्झायो, यिनीहरू त छक्क परे। ओहो हेर, सन्तान भनेर यत्रो मरिमेटेको, तर आज यो जुरुक्क उठेर मलाई तपाईँहरू को म चिन्दिनँ भन्दा कस्तो होला? छक्क पर्नुभयो। नारदजीले भन्नुभयो, देख्यौ चित्रकेतु कृतद्युति, तिमी छोरो छोरो भन्थ्यौ, छोरी छोरी भन्थ्यौ, भरे हात लाग्यो के सुन्ना, केही पनि भएन। आज संसारमा त्यही विडम्बना छ नि सज्जन। तिनै छोराछोरीलाई बाबा आमाले खाई नखाई गरेर संस्कार दिनुभयो, शिक्षा दिनुभयो, सबै भयो, तर कतिपय बाबा आमाको अवस्था रात दिन अर्काले कतिखेर दिला र खाउला पेट भरौला भनेर नजाने कतिपय वृद्ध आश्रममा बसेर जीवन यापन गर्नुपर्ने परिस्थिति आएको छ। तसर्थ यहाँ यी नारदले जब सम्झाउनु भयो अनि त्यस पछाडि भन्नुभयो चित्रकेतुले, ओहो नारदजी, हजुरले भनेको कुरा सही रहेछ। यो संसारमा आफ्नो केवल छ त त्यही परमात्मा छ, अरू कोही पनि साथी रहेनछ। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्यही ईश्वर नै साथी हो, त्यही नै बन्धु हो, त्यही नै विद्या हो, त्यही नै सम्पत्ति हो, जुन अन्तिम अवस्थामा पनि आफ्नो साथी बन्दछ। संसारका सम्बन्ध त केवल यो संसारमा रहन्जेल मात्रै रहेछ। आज यी चित्रकेतुका आँखा खुले सज्जन, यहाँ शेष तोषणी विद्या दिनुभयो चित्रकेतु र अन्य देवीलाई। यी देवीहरू जसले एउटा अचेत बालकलाई विष पान गराएका थिए, यिनीहरू सबैजना गएर भगवान श्रीहरिको दिव्य आराधना गरे। यी चित्रकेतुको आराधनाबाट प्रसन्न भएर परमात्माले दर्शन दिनुभयो। सबैजना नरनारीहरू आज भगवान शेष नारायणको स्तुति गरिरहेका छन्, गान गरिरहेका छन्। आउनुहोस् हामी पनि परब्रह्म परमात्मालाई एकपटक अन्तरात्माद्वारा सुमिरन गरौँ। भक्तवत्सल भगवानको।
गर्दछन्। बिहानी फुल फुली साँझ झर्दछ, मान्छे चाहिँ मर्दिन जस्तै गर्दछन्, मान्छे चाहिँ मर्दिन जस्तै गर्दछन्। कहिले काखैमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा, कहिले काखैमा कहिले डोलामा, कहिले शङ्ख बजाउँदै लान्छन् खोलामा। हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। जय हो। कहिले नि बस्दैनौ राम बोलेर, हरे राम हरे राम हरे कृष्ण, हरे राम हरे राम हरे हरे। कहिले नि बस्दैनौ राम बोलेर, घाटैमा लगेर हाल्छन् पोलेर। हो कि हो? घाटैमा लगेर हाल्छन् पोलेर। जीवन सपारौँ जीवन सपारौँ, कथा पुराण सुनेर जीवन सपारौँ, जीवन सपारौँ जीवन सपारौँ, सत्कर्म गरेर जीवन सपारौँ। एक दिन त जाने हो संसार छोडेर, पिन्जरा तोडेर पन्छी उडेर। बोलिए कृष्ण कन्हैया लाल की।
वृत्रासुर भनेर असुर कुलमा उत्पन्न भएका थिए। तिनै वृत्रासुरले युद्ध भूमिमा असुर भए तापनि भगवानको दिव्य आराधना गरे र भगवत गतिलाई प्राप्त गरे। हे राजन परीक्षित, यो पावन प्रसङ्ग सुनाउनुभयो सज्जन। यहाँ अगाडि भन्नुहुन्छ सुखदेवजी, कश्यपका दुईटी पत्नीहरू थिए, दिति र अदिति। दितिबाट दानव, अदितिबाट देवताहरू जन्मिए। सज्जन, बाबा एउटै हुन्, आमा मात्रै फरक फरक हुन्। यी नानीहरूलाई नि एकछिन शान्त तुल्याउन। यी नानीहरू भनेका खुजुरा पैसा हुन् क्या सज्जन। खुजुरा पैसा भएन भने व्यवहार चल्दैन नि। खुजुराको पनि महत्त्व हुन्छ। अब खुजुरा पैसा मात्रै गोजीमा बोको भने छदरङ छदरङ बज्छन्, तर ठुला नोटका बिचमा खुजुरा पैसा च्यापो भने नि आवाज गर्दैन। त्यसो भए नानीका आमाहरूले बाबाहरूले नानीहरूलाई च्यापेर राख्नुलाई, नानीहरू भनेका जिउँदा भगवान हुन्, यी भविष्यका कर्णधार पनि हुन्। त्यसो हुनाले नानीहरूलाई फकाएर सम्हाल्नुहोला। भक्तवत्सल भगवानको। कश्यपका पत्नी दिति र अदिति, दितिबाट दानव, अदितिबाट देवता। यी दितिले एक दिन कश्यप ऋषिको साह्रै आफ्ना पतिको सेवा गर्नुभएछ। कश्यप ऋषि पनि छक्क पर्नुभयो, आफ्नी धर्मपत्नीको सेवा आज अरू दिनभन्दा विशेष छ, के हुन आँट्यो? आमाहरू काम बनाउनु छ, माइत जानु छ अथवा केही किन्नु छ भने अरू दिनभन्दा त्यस दिन अलिक विशेष सेवा हुन्छ। कश्यप ऋषि साह्रै खुसी हुनुभयो यी दितिसँग। ए दिति, आज तिमीले त मेरो साह्रै राम्रो सेवा गर्यौ, त्यसो हुँदा तिम्रो इच्छा के छ, वरदान माग भन्नुभयो। यी दितिले कश्यप ऋषिसँग भनिन्, हे पतिदेव, हजुर मेरो सेवाद्वारा प्रसन्न हुनुभएको हो भने एउटा वरदान माग्छु, तर दिनुहुन्छ कि दिनुहुन्न पहिल्यै मलाई स्पष्ट भनिदिनु पर्यो।